आदरणीय दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सुशासन सुसंस्कारको मूल बाटो कार्यक्रम अमृत्वाणीलाई लिएर आज पनि उपस्थित भएको छु। म अच्युत प्रसाद पौडेल चिन्तन। हाम्रो कार्यक्रमको शीर्षक आजको रहनेछ सुशासन, प्रशासन र हाम्रो संस्कार। पहिले त जे अहिले चलिराखेको छ त्यसमै जाउँ। अहिले बजेट चलिरहेछ, बजेट त पास भइसक्यो। बजेट पास गर्ने विषयमा कसैको दुई मत रहेन, किनभने सबैले त्यो लुट्नै पर्छ देशलाई, बजेटलाई पनि। अब यहाँ चाहिँ नि वृद्धहरूको एउटा कष्ट छ, वृद्धहरूको कष्ट छ, पेन्सनधारी वृद्धहरूको कष्ट छ, जसलाई चाहिँ नि अब 4000 मासिक कोठामै दिन्छु भनेर सरकारले प्रतिबद्धता गरे अनुसार सामाजिक सुरक्षा अन्तर्गत चाहिँ नि घरमै कोठामै पैसा दिन्छु भन्यो, 5000 दिन्छु भनेको त 5-6 वर्ष भइसक्यो, 4000 दिन्छु भन्यो, दिएको होला। अब त्यसको चाहिँ नि अब साउनदेखि हरेक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ र मेरा केही आफन्तहरूको नवीकरण गरिदिन जानुपर्ने थियो, उनीहरू एक्लै जान सक्दैनन्। यो कार्यक्रम रेकर्ड गरिरहनु पर्दासम्म आज करिब करिब चाहिँ नि 1 गतेदेखि प्रयास गर्दा म 5 पटक कुनै स्थानीय तहमा गएँ, काम भएको छैन, नवीकरण भएको छैन। र जहिले पनि सफ्टवेयरले माग्यो यो चाहिँ नि नेसनल भनिएको आइडी चाहियो भन्छ। अब नेसनल भनिएको आइडी नभइकन कुनै पनि सास पनि नफेरिने अवस्था अब भइसकेको अवस्था छ। अब धेरै अभियन्ताहरूले, संविधानविदहरूले, कानुनविदहरूले यसमा मुद्दा पनि गरे। सर्वोच्चले आदेश पनि दियो कि पेन्सनधारी वृद्धहरू अथवा चाहिँ नि वृद्ध वृद्धाहरूको वृद्ध भत्ताको केसमा यो ऊ बहानामा नरोक्नु, नगर्नु भन्यो। आदेश जारी भयो, क्याबिनेटले निर्णय पनि गर्यो। क्याबिनेटले निर्णय गर्यो कि चाहिँ ज्येष्ठ नागरिकको हकमा बसाइसराईदेखि लिएर विविध समस्या छ बनाउनको लागि आइडी, त्यसैले चाहिँ निरन्तर दिइरहेको भत्तालाई यो चाहिँ नि यो नयाँ आइडीको कुरा चाहिँ नि गर्नु पर्दैन भनेर क्याबिनेटले निर्णय पनि गर्यो। क्याबिनेटले निर्णय गरेर गृह मन्त्रालय पञ्जीकरण के के भन्छ विभाग, उसले चाहिँ नि परिपत्र पनि जारी गर्यो र दर्शकवृन्द ध्यान दिनुहोला, त्यो चाहिँ नि वेबसाइटमा पनि राख्यो, मैले आफूले पनि पढेँ। अब लाग्यो वेबसाइटमा राखिसकेपछि परिपत्र गरिसकेपछि त अब ढुक्क भयो, अब चाहिँ रिन्यू गर्न जाँदा हुन्छ भनेर त्यो वेबसाइटमा राखिएको 2-3-4 दिनपछि रिन्यू गर्न जाँदाखेरि अब त्यहाँ चाहिँ मैले भने यसरी यो परिपत्र आइसकेको छ, अब चाहिँ गरिदिनुहोस् भनेर भन्दाखेरि पाँचौँपल्ट जाँदाखेरि वडाको मान्छेले के भन्यो भन्दाखेरि यो परिपत्र हामीलाई आएको छैन, अनि वेबसाइट पढ्नु भएन त भने वेबसाइट 2 घन्टा रह्यो, त्यसपछि हटाइयो, निकालियो। जसले चाहिँ यो सफ्टवेयर दिया छ यो आधारमा बस्नुहोस् भनेर इन्ट्री गर्नको लागि हामीलाई जो दिया छ फर्मेट, त्यो फर्मेट दिने कोही अन्य अर्को संयन्त्र हो सरकारी, त्यो हुनसक्छ गृह मन्त्रालय नै, र त्यसले चाहिँ नि त्यो वेबसाइटमा यो कुरा राखेको छैन। त्यसकारण तपाईँ हामीहरू भनसुन यहाँ चिनजान भएको आधारले केही हुँदैन र यो चाहिँ जबसम्म यो चाहिँ नि यो सफ्टवेयरमा परिवर्तन हुँदैन, आइडी इन्ट्री नभइकन यो रिन्यू हुन्न भनियो। अब रिन्यू गर्ने समय धेरै, नवीकरण गर्ने समय धेरै बाँकी छैन र पटक पटक चाहिँ नि त्यो वृद्धहरू चाहिँ नि लाइन बसेर सुतेर इत्यादि भएर फेरि वडा कार्यालय कस्तो छ भन्दाखेरि एकतिर वडा कार्यालय बस्छ अनि त्यो तुरुन्तै सर्छ, सार्वजनिक यो भेहिकल नचल्ने ठाउँमा पनि पुगेको छ कुनै वडा अहिले, जुन मैले मर्म व्यक्त गरिरहेको छु। 5 पटक भयो रिन्यू नवीकरण भएको छैन, कोही आफन्त असहाय छ, उसको कोही छैन जाने, मैले गइदिनु पर्ने। र अब त नबनाई त सुखै भएन, यो सरकारले झुक्क्यायो सुशासनको नाममा भनेर बाध्य भएर अब अर्को वडामा गएर चाहिँ नि फारम भरेर अब लिनै पर्यो। पैसा त लोभ लाग्छ सबैलाई, असहाय छ मान्छे, 4000 उसले त्यही हिसाबले गुन्द्रुक भात खाइरहेको छ, अन्य स्रोत पनि छैन, उसका आफन्त पनि छैनन्, जहान सरसरी छैन, पोइ छैन, घरमा बाउ छैन, आमा छैन, पोइ छैन, सन्तान छैन, छोराछोरी छैन, अर्काको असहाय घरमा गएर चाहिँ ऊ बसिरहेको अवस्था छ र उसको चाहिँ नि त्यो 4000 माने हट्ला भन्ने हिसाबले आफूले खटेर लाग्दैदाखेरि 5 चोटि भयो नवीकरण हुन सकेन र अब बाध्य भएर नवीकरण गरिदिन्छु, जसरी पनि आइडी बनाइदिन्छु भनेर लाग्दाखेरि त्यो वडाले गर्न सकेन र अर्को वडामा जानु भन्यो।
अर्को वडामा गइयो, अर्को वडामा गएर फारम भर्न लाग्दाखेरि अब के मिलेन के मिलेन, अब चाहिँ आफूले भनेको चाहिँ नि त्यो डेट अफ बर्थ इन्ट्री गरेन, माने इन्ट्री गरेनछ त्यो चाहिँ मान्छेले। र चाहिँ नि अब त्यो चाहिँ नि अब त्यति बेला हेरिएन, आफूले जे भन्यो त्यही गर्यो होला भनेर घरमा आएर हेर्दाखेरि अब त्यो चाहिँ नि त्यो डेट अफ बर्थ नै आफूले भनेको भन्दा मिस्टेकली लेखेको छ। अब यसलाई पनि तुरुन्तै सच्याउन जानुपर्छ भनेर भन्दाखेरि अकस्मातै कोही चाहिँ नि कालगतिले कोही नगरपालिकाको स्टाफ मर्यो, मर्नु आफ्नो ठाउँमा छ, जन्मनु र मृत्यु कसैको अधीनमा छैन। अब चाहिँ नि काठमाडौँ उपत्यकाका तमाम चाहिँ नि संयन्त्रहरू कोल्याप्स छन्। तमाम संयन्त्रहरूलाई बिदा किन दिनु पर्यो? र कोही मर्नुमा आफैमा दुःखको कुरा हो र कोही श्रद्धाञ्जली अर्पण गर्न कुनै संस्थाको प्रतिनिधि गए हुन्छ, एउटा कार्यालय सहयोगी, एउटा कम्प्युटर, एउटा अफिसको भवन, एउटा व्यक्ति कोही त्यहाँ सबै गइराख्नु पर्दैन। कोही व्यक्ति मर्यो, कुनै चाहिँ नि काठमाडौँको पश्चिमतिरको कुनातिर कोही व्यक्ति मर्यो र पूर्व काठमाडौँको पूर्वतिरको मान्छेको अफिस किन तालाबन्दी हुन्छ? अचम्म लाग्यो। त्यहाँ गइयो त सूचना पनि फेरि धेरै डिले गरेर गरियो। सम्बन्धित मान्छेलाई चाहिँ त्यहाँ सच्याउनको लागि चाहिँ बोलाइसक्दाखेरि निराश भएर फर्किनु पर्यो अवस्था र त्यो वडा कार्यालयमा तालाबन्दी गरिएको अवस्था छ। अचम्म लाग्छ यो सुशासनको नाममा एक व्यक्ति कोही मर्यो भने देशैभरि चाहिँ नि झन्डा झुक्नुपर्ने अथवा संसारको शिर निहुरुनु पर्ने अथवा कोही पालिकाको व्यक्ति कोही मर्यो भनेदेखि यो पालिकामा त्यो पालिकामा देऊ न बिदा, ठिक छ त। फेरि सबै पालिकामा नगरपालिकामा सबैको बिदा दिनुपर्ने आवश्यकता किन रह्यो? यो सुशासन हो र दुनियाँलाई दुशासन हो, यो दुनियाँलाई दुःख दिने दुशासन हो। र यो कार्यक्रम रेकर्ड गरिरहेको अवस्थामा आँसु चुहिएको छ। म एउटा बौद्धिक नागरिकको आँसु चुहिएको छ, यहाँ अरूको आँसु चुहिने पनि धेरै होला। र यो संविधानले चिन्दैन यो आइडी के हो भनेर, राजधानी ऐनले चिन्दैन यो आइडी के हो भनेर। यति चिन्छ राजधानी ऐनले के भनेको छ भन्दाखेरि विदेश जान चाहनेले राजधानी पाउँछ। राजधानी लिनुपर्नेको न्यूनतम शर्त के भनेको छ भने नागरिकता वा राष्ट्रिय परिचय पत्र भनेको छ। वा भनेपछि त नागरिकताले पर्याप्त भयो नि, नागरिकता पर्याप्त भयो नि। अब कोही व्यक्ति स्वदेशमा पनि उपचार सम्भव छैन, विदेश जानलाई आइडी बनेको छैन भने मर्ने। अब त्योभन्दा बाहेक त एयरपोर्टमा जलेर मर्नु, त्रिशुलीमा डुबेर मर्नुभन्दा पृथक के रह्यो त? अब यहाँ चाहिँ सुशासन कसरी भन्ने? यहाँ देश छ, राज्य छ, सरकार छ, कसरी भन्ने? तीन तहको सरकारले लुटिरहेको करको मात्रा कहाँ पुगेको छ कसरी भन्ने? 24 खर्ब ऋण कसरी भन्ने? र व्यापार घाटा, संसार बिक्री भएको र तमाम चाहिने युवाहरू तमाम खाडीमा गएकोमा चित्त दुखाउने कि नदुखाउने? तीन तह माने एकजना व्यक्ति मर्दाखेरि काठमाडौँ भ्याली पुरै कोल्याप्स हुनुपर्ने कारण के हो? एक घन्टा शोक मनाउन सकिन्छ कार्यालयमै पनि बसेर एउटा संसारलाई, त्यो पनि कुनै चाहिँ फ्री दिएको अवस्था छैन। र जुन मैले चर्चा गरेँ अहिले आइडी बनाउने, इन्ट्री गर्ने कुरा, त्यो पनि बिचौलिया राखिएको रहेछ। वडा कार्यालय झन्डा भएको वडा कार्यालयको कोठाभित्र फारम भर्दाखेरि उहाँ जानुहोस्, त्यहाँ चाहिँ नि फारम भर्नुहोस् भनियो। सोझो मान्छे होला, थाहा होला भनेर वडा कार्यालयको त्यहाँ गएर फारम भर्नलाई लाइन बसेर फारम भर्दाखेरि फारम भइसकेपछि पैसा चाहियो भन्यो। मैले भने बिल चाहियो मलाई, अनि दिन्छु पैसा भने। बिल दिने चलन छैन, हामी बाहिरका मान्छे बिचौलियालाई मालपोतमा जस्तै, भूमि सुधारमा नापीमा जस्तै यो पञ्जीकरणमा पनि वडाले किन चाहिँ यसरी बिचौलिया मान्छे राखेर चाहिँ त्यहाँभित्र काम आडैमा किन गरिरहेछ? सरकारी भवनभित्र, सरकारी कोठाभित्र बिल नभएको कारोबार कसरी हुन्छ? यो अचम्म लागेको छ। कुनै एउटा अमुक अमुक वडा यस्तै अन्य पनि होलान्, जुन मैले जहाँ देखेँ त्यो दर्द मैले पोखेको हो, मैले यहाँ छुट्याइनँ यो वडा भनेर। र चाहिँ नि त्यो वडाले चाहिँ नि अब त्यो वडामा रहेको स्टाफले हामी त बाहिरको मान्छे हो, सहयोगको लागि आइदिएको, सहयोग चाहिँ नि आइदिएको हो भने पारिश्रमिकमा त्यो स्थानीय तहले नै पैसा किन भुक्तानी नदिने? 16 अर्बको चाहिँ नि यो आइडी बन्दैछ, कुहिएन सड्न लाग्यो यो आइडी भनेर वृद्धहरू, पेन्सनधारीहरू साराका सारालाई जबरजस्त भिडाइँदैछ भने त्यो पनि सरलीकृत अवस्थामा भिडाइदिनु पर्यो नि। एकचोटि गएर हुँदैन, एकचोटि अनलाइन फारम भर्ने, अर्कोचोटि टोकन लिने, अर्कोचोटि फोटो मिल्यो कि मिलेन भन्ने, अर्कोचोटि जसरी सवारी लाइसेन्स लिनलाई अहिले 6 महिना 3 महिना 2 महिना लागेको अवस्था छ नि। मेरो अनुभवमा यो नेसनल हो कि अनेसनल हो कि यो धर्म संस्कृतिलाई भत्काइएर ल्याएको र संविधानले नचिनेको यो र राजधानी ऐनले पनि नचिनेको यो चाहिँ नि यो आइडी लिनको लागि यति ठुलो प्रक्रिया किन जबरजस्ती गराइयो, किन चाहिँ यसलाई अनिवार्य गराइयो? वृद्धहरूलाई चाहिँ नि अनिवार्य छैन भनेर क्याबिनेट डिसिजन किन गरियो? अनि त्यो वेबसाइटमा त्यो सूचना किन निकालियो? त्यो सूचना हेरेर जाँदाखेरि उसले सर्भिस किन दिएन र चाहिँ नि सर्भिस लिन्छु भन्दाखेरि पनि अनि चाहिँ त्यहाँ पैसा किन लिइयो? यो अचम्मको कुरा। संसदमा पनि यो कुरा उठ्यो, 5000 कसैले भुक्तानी परीक्षा नियन्त्रण कार्यालयलाई दियो भनेर त्यो चाहिँ नि मन्त्री स्तर सांसदकै व्यक्तिले भनेको अवस्था पनि रह्यो भने अहिले थोरै रकम धेरै रकम जो भए पनि सुका मोहर पनि वृद्धहरूको लागि धेरै हुन्छ, जसको आम्दानी नै छैन, स्रोत नै छैन। 3000 4000 त्यो पनि 6 महिना कुरेर पाउने पैसा नै त्यसको अन्तिम आश्रय, अन्तिम आम्दानी हो। त त्यो आम्दानीको लागि फेरि त्यहाँ पैसा तिर्नु पर्दाखेरि जाऊ आऊ भाडा कसले बेहोर्ने, जुन आवश्यकै थिएन। हिजो रिन्यू भएको, पोहोर रिन्यू भएको, परार रिन्यू भएको भइरहेको र पेन्सन खाएको 50 वर्ष भइसकेको व्यक्ति राष्ट्रिय सेवामा राष्ट्र सेवामा बसेर जिन्दगी बिताएको र कपाल फुलेको 70 75 80 वर्ष भइसकेको व्यक्तिलाई त्यहाँ गएर चाहिँ परिचय पत्र बन्नको लागि तत्काल नपाइने त्यो परिचय पत्र किन आवश्यकता पर्यो? परिचय पत्र त हरेकको छ, सबैको छ, नागरिकता नै पर्याप्त हो, त्यो संविधानले बोलेको छ। त्यसमा ड्राइभर सवारी चालकको होला, वृद्ध भत्ताको कार्ड होला, शिक्षा भए होला, डाक्टर भए होला, इन्जिनियर भए परिचयपत्र होला, एडभोकेसीको होला, अनि साराको सारा यो परिचय नभएको व्यक्ति कोही पनि छैन। अब टिका पुछेर, सिन्दुर पुछेर एउटा महिलालाई, एउटा युवक, एउटा पुरुषलाई दौरा सुरुवाल टोपीमा राख्न नदिएर दिएको चाहिँ यो विदेशीहरूबाट लादिएको चाहिँ यो चाहिँ परिचय पत्र के को लागि हो र यो कसलाई बुझाउन लागि हो र यो चाहिँ ब्याङ्कको खातामा जोड्नुपर्ने, क्युआर कोड भन्नुपर्ने, खातामा जोडिनुपर्ने, सारा कुराको जग्गा लाल पूर्जामा जोडिनुपर्ने कारण के हो? यो वैयक्तिक चाहिँ नि एउटा चाहिँ नि गोपनीयताको कुरा कहाँ गयो, मौलिक हकको कुरा कहाँ गयो? संविधानले नबोलेको कुरा संविधान कोर्टले यसलाई चाहिँ नि अन्तिम निर्णय गर्नै बाँकी होला र यो जुन लागू अहिले तत्काल नगर्नु भनेको कुरामा चाहिँ किन यसरी जबरजस्ती गरिएको छ? यो अचम्म लाग्यो हाम्रो सुशासनको यो चाहिँ नि रूपरेखा। एउटा मैले चाहिँ यो नेसनल अनेसनल अथवा संस्कृति धर्म सिद्ध्याएर बनाउन लागि कार्डको विषय र मर्माहत भएको र अहिलेसम्म ज्येष्ठ नागरिकहरूको भत्ता रिन्यू नवीकरण नभएको केसलाई मैले उठाएँ। अब अर्को कुरा के छ भन्दाखेरि कि चाहिँ नि अब हाम्रो सुशासन कस्तो छ भन्ने कुरा अख्तियार अनुसन्धान आयोगले भर्खरै एउटा रिपोर्ट प्रस्तुत गरेको छ। त्यो रिपोर्टलाई हेरिरहँदाखेरि हामीले भ्रष्टाचार मुद्दामा कति चाहिँ नि सुशासन कति माथि गऱ्यौँ भन्ने कुरा त एउटा तथ्याङ्क एउटा सार्वजनिक भएको छ। यो कार्यक्रम रेकर्ड गरिरहेकै दिन एउटा सार्वजनिक एउटा राष्ट्रिय स्तरको पत्रिकाले चाहिँ निकालेको छ। त्यसलाई साभार गर्दै मैले यहाँ पढ्न लागेको छु। दर्शकवृन्द, विशिष्ट श्रेणीका व्यक्ति एक वर्षमा 12 जनाले भ्रष्टाचारको मुद्दा खेपिरहेका छन् र सहसचिव स्तरका प्रथम श्रेणी जसलाई भनिन्छ राजपत्राङ्कित ती 25 जनाले भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। उपसचिव जो सेकेन्ड क्लास भनिन्छ उनी 72 जनाले, अब शाखा अधिकृत जसलाई क्लास 3 भनिन्छ थर्ड क्लास उनीहरू 167 जनाले र जसलाई चाहिँ नि नन ग्याजेटेड फर्स्ट क्लास भनिन्छ नासु तहका यिनी 144 जनाले मुद्दा खेपिरहेका एक वर्षमा र खरदार जो सेकेन्ड क्लास नन ग्याजेटेड भनिन्छ खरदार तहका 31 जना र जुनियर तहका व्यक्ति 13 जना। जुनियर तहका जो हात कलम तिनीहरू सिग्नेचर केही चल्दैन, सिग्नेचर त अब आधिकारिक रूपमा सिग्नेचर त खरदारको पनि चल्दैन, नासुको पनि चल्दैन है। जुनियर तहका मान्छेको पनि 13 जनाको भ्रष्टाचारमा मुद्दा बसिरहेको अवस्था छ भने कार्यालय सहयोगी के कस्तो के हुन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ योग्यता, ऊ पनि 2 जना। अब मुख्य सचिव त परेकै अवस्था छ भनेदेखि अब गृह सचिव परेकै अवस्था छ भ्रष्टाचारको भन्दाखेरि अब चाहिँ राजनीतिक भ्रष्टाचार नीतिगत भ्रष्टाचारको कुरा त गिरिबन्धुको कुरा पनि गर्नु परेन हामीलाई, ललिता निवासको पनि गर्नु परेन कुरा हामीलाई, अनि बालुवाटारको जग्गा पनि कुरा गर्नु परेन, बाँसबारीको पनि गर्नु परेन, अनि हामीलाई बाल मन्दिरको कुरा पनि गर्नु परेन, भुटानी शरणार्थीको पनि गर्नु परेन, क्विन्टलका क्विन्टल सुनको पनि कुरा गर्नु परेन।
र चाहिँ नि हाम्रो सुशासन प्रशासन कस्तो छ भन्ने कुराको चाहिँ नि एकदमै चाहिँ नि यो खुलेआम छरपष्ट भएको कुरा हो। र चाहिँ नि अब आइडी, नेसनल आइडी बनाउन फारम भर्नैको लागि वडाभित्र बसेर कर्मचारीहरूले, अब भित्र बसेका त कर्मचारी नै भन्नु पर्यो नि, र उनले चाहिँ नि पैसा लिएको खुदमा आफैले तिरेको अवस्था छ। यहाँ राष्ट्रिय झन्डामुनि सरकारी अड्डाभित्र बसेर बिना बिलको पैसा भुक्तानी गराउन बाध्य गरिने प्रशासन संयन्त्र हाम्रो कस्तो होला। अर्को प्रशासन संयन्त्र सुशासनको नाममा यस्तो छ हाम्रो कि चाहिँ नि एकजना कोही व्यक्ति मर्यो, मर्नुमा आफैमा चाहिँ दुःखको कुरा हो। कोही व्यक्ति यो सधैँ संसारमा बाँचिरहने कुरा होइन, कालमा मरे पनि अकालमा मरे पनि त कोही व्यक्ति मर्छ भने राष्ट्रिय झन्डा किन झुक्छ? त्यो देश झुकेको हो कि होइन? तमाम चाहिँ नि 3 करोड नेपालीको शिर निहुरिएको हो कि होइन झन्डा झुक्नुको अर्थ? ठिक छ, त्यो विषयको व्यक्तिको त्यो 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 क्षेत्रमा मात्रै बिदा दिए भइहाल्यो। अथवा चाहिँ नि अब चाहिँ नि एउटा व्यक्ति कोही मर्यो भनेर देशको काठमाडौँ उपत्यका चाहिँ यस्तो यस्तो क्षेत्र हो जो चाहिँ नि अन्य अन्य सबै जिल्लाको तुलना भन्दा गर्दा पनि यो एक नम्बरमै अगाडि आउला अब्बल। यहाँ त सबैलाई काठमाडौँ चाहिएको छ, आलिसान महल यहीँ चाहिएको छ, बालेनको डोजरले कोपर्नु पर्ने यहीँ अवस्था छ, हुकुमबासी सुकुम्बासी यहीँ बस्नु परेको छ, अनि चाहिँ नि अब 1.5 फिटको फुटपाथ यहीँ छ, सबैजना यहीँ छ भनेपछि एउटा व्यक्ति मर्दैमा कस्तो हाम्रो सुशासन हो यो, कस्तो हाम्रो लोकतन्त्र हो यो, कस्तो हाम्रो सङ्घीयता हो, कस्तो हाम्रो गणतन्त्र हो कि चाहिँ एउटा व्यक्ति कोही मर्यो भने तमाम काठमाडौँ उपत्यकाभरिका मान्छेहरू सुत्नुपर्ने, संयन्त्र निराश हुने, निष्क्रिय हुने र सेवा नपाउने। त्यस्तो ढोका ढोकामा आएको सरकार जसलाई भनियो त्यो सरकार त सके 24 घन्टै माने खुल्ला रहनु पर्यो होइन, सकिँदैन अफिस टाइम मात्र रहनु पर्यो नि। अफिस टाइम हुँदा र सार्वजनिक बिदा नतोकिँदाखेरि पनि त्यो सुशासन दिन लालित भएर बसेका व्यक्तिहरू सिटमा वडामा जाँदाखेरि 20 चोटि जाँदाखेरि मुस्किलले एकचोटि भेट भएको अवस्था मैले आफूले अनुभूति गरिरहेको छु। त्यो सिटमा व्यक्ति बस्दैन। सोध्यो भने मिटिङमा हुनुहुन्छ, सोध्यो भने हेड अफिस जानुभएको छ, सोध्यो भने मन्त्रालय जानुभएको छ, सोध्यो भने कहाँ जानुभएको छ, सोध्यो भने कुनै धार्मिक अनुष्ठानमा गएर माला लाउन पनि जानुभयो होला। यो देश यस्तो चाहिँ नि कुरूप भइसकेको अवस्था छ। यो देशले सहने कहिले हो, कतिसम्म सहने हो? वृद्ध वृद्धाहरू यहाँ चाहिँ नि बस्ने अवस्था छैन, युवाहरू बस्ने अवस्था छैन, किशोरीहरू बस्ने अवस्था छैन। यो देश ऋणले किचिसकेको छ, यो देश थला परिसकेको छ व्यापार घाटाले। यो देश विदेशीले चलाएको छ कि स्वदेशीले चलाएको छ थाहा छैन, नेतृत्व कहाँ छ त्यो पनि थाहा छैन। नेसनललाई नेसनल आइडी जसलाई भनियो, राष्ट्रिय संस्कृति, राष्ट्रिय संस्कृति, राष्ट्रिय संस्कृति, राष्ट्रिय संस्कृतिको पहिचान बिनाको आइडीको के अर्थ रहन्छ? यो कहाँबाट परिचालित भएको छ? आज आरक्षणको कुराहरू पनि छ। बङ्गलादेशमा के भयो आरक्षणको कुरा हुँदाखेरि? आज आरक्षणको नाममा ठुल्ठुला भिआइपीहरूले सिट लिएका छन्, ठुल्ठुला मन्त्री पद, उप प्रधानमन्त्रीको पद पनि आरक्षणको कोटाबाट गएर लिएको अवस्था छ। धारा 76(2) असफल हुँदाखेरि धारा 76(3) मा जानुपर्ने संवैधानिक प्रावधानलाई कुल्चिएको अवस्था छ। एउटा धाराले काम नगरे स्वतः अर्को धारामा जानुपर्ने प्रक्रियागत मिचिएको प्रक्रिया छ भन्ने कुरा संविधानविदहरूले पनि बताइरहेको अवस्था छ। र यो तमाम चाहिँ नि मिलिजुली बाँडीचुँडी र कुरूप छ कति पूर्वाधार भन्ने कुरा त चितवनको नारायणघाटदेखि मुगलिनसम्म जाँदा, के अरे चितवनको नारायणघाटदेखि बुटवलसम्म जाँदाखेरि यहाँहरूले याद गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कति प्रतिशत कार्य भयो, कहिलेदेखि थालनी भयो, साउन 8 गते चाहिँ नि त्यसको चाहिँ नि यो नवीकरणको म्याद सकिँदाखेरि कति प्रतिशत काम भएको छ भन्ने कुरा चाहिँ यहाँहरूमा विदित छ। अब यहाँ उद्यम छैन, अब यहाँ चाहिँ नि व्यापार छ केवल, त्यो चाहिँ नि यो चाहिँ अन्तशुल्क र भन्सार अनि नाना थरीका कर कलेक्सनको लागि चाहिँ व्यापारिक ढोका खुल्ला छ। त्यो पनि निर्यात व्यापार ठप्प छ, आयात व्यापारको लागि चाहिँ खुल्ला छ। र सबैभन्दा धेरै चाहिँ नि विद्युतीय अर्थात् पनि भनौँ पेट्रोलियम पदार्थ आइरहेको छ, डिजेल त्यसले सबैलाई उछिनेको छ र त्यही डिजेलबाट चाहिँ नि राजस्व बढी आएको अवस्था छ।
र भन्सार नाकाहरूबाट आएका सामग्रीहरू हेर्दाखेरि देश ढुटो भइसकेको अवस्था छ। कृषि प्रधान देश भन्छौँ हामी, किसानका मालवस्तु मलवस्तुहरूदेखि लिएर तमाम विषयहरू पनि आयात भएको अवस्था छ र चाहिँ नि हामीले उत्पादन केही गर्न सकिरहेको अवस्था छैन। र गाई गोरु चाहिँ नि खेतबारीमा घुम्नुपर्ने ठाउँमा ट्र्याक्टर घुमेका छन् र त्यो ट्र्याक्टरले चाहिँ नि भत्काएको अवस्था छ। आली पर्खाल डोजरले वन भत्काएको अवस्था छ र डोजरले वन बाटो यति भत्काएको छ कि 2 घन्टा पानी पर्यो भनेदेखि अब पानी जहाज चलाउनु पर्छ देशमा। पानी जहाज त काभ्रेमा पनि चल्यो। हाम्रो नेतृत्वले पानी जहाज चलाउँछु भन्यो। हाम्रो नेतृत्वले ग्यासको पाइपलाइन घर घरमा हाल्ने हो, सिलिन्डर बोक्नु पर्दैन पनि भन्यो। नाना प्रकारका झुटका पुलिन्दा पनि बोकायो र रासायनिक मलको कारखाना खोल्छु भनेर 51 सालको चुनावको ताका नै घोषणापत्रमा डिक्लेरेसन गर्यो। घोषणापत्रमा आओ माने यो चाहिँ नि रासायनिक मल कारखाना खोल्ने घोषणा गर्यो। तर त्यो चाहिँ नि अहिले 81 साल आइपुग्दाखेरिसम्म त्यसको चाहिँ नि त्यो न्वारन पास्ने अथवा के भयो थाहा छैन। अब यतिसम्म चाहिँ नि यो निराशा, यतिसम्म यो चाहिँ नि कुण्ठा, यतिसम्म यो चाहिँ नि मेसिनरीहरू निष्क्रिय भएको अवस्था र आइडीकै कुरालाई लिएर पनि अब पूर्व सुरक्षाकर्मीहरूलाई पनि त्यो तमाम सबैलाई चाहिँ त्यो आवश्यकता भनिरहँदाखेरि अब उम्लिएर सडकमा आउन सकेको अवस्था कोही छैन अहिले, किनभने सबैलाई लोभ छ, पैसा नपाउला भन्ने, सबै कुरा मोनिटरी भ्यालुमा गएको अवस्था छ। बजार पनि त्यस्तै छ। स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुपर्ने यो नेतृत्वको, यो अभिभावकको काम हो कि होइन? यो संविधान के को लागि बनेको हो? यो पनि प्रयोग भइरहेको छैन र व्यक्ति यहाँ बस्न नसकेर निर्वासित जीवन बिताउँदाखेरि पनि उसलाई उसबाट पासपोर्टमादेखि लिएर अनि त्यो ऊ जाँदाखेरिको डलर सटहीदेखि लिएर उसमा चाहिँ नि शैक्षिक कर भनेर कति प्रतिशत बढाइएको अवस्था छ र प्रत्येक साल यो बढेको छ र अहिले पनि बढ्यो यो सालको बजेटमा पनि। वैदेशिक रोजगारी कर भनेर छुट्टै लिएको अवस्था छ। अब रोजगार खोजी यहाँ रोजगार नदिने, रोजगार खोज्न बाहिर जान्छु भन्दाखेरि त्यहाँबाट पनि कर असुली गरिएको अवस्था छ। अब यति ठुलो संयन्त्र हामीले पाल्न सक्छौँ कि सक्दैनौँ? र यो पाल्ने फेरि के को लागि हो? प्रदेश सरकार ढल्ने र बन्नेमा मात्र सीमित छ, उसले गरेका काम केही देखिँदैन। उसले गरेका काम के देखिन्छ भन्दाखेरि कोही कोही व्यक्तिको नाममा निकासा भएको पैसाले केही किञ्चित समयको लागि चाहिँ एउटा पुल बन्छ, तर त्यो पुल बनेको 3 महिना 4 महिनापछि त्यो पुल भत्कि पनि सक्छ पुल, अनि बाटो बन्छ, त्यो बाटोमा चाहिँ नि फेरि भत्किएर चिरा चिरा परिसकेको अवस्था छ। यहाँहरूमा विदित छ, असार 15 गते, असार 15 गते चाहिँ नि बाटो बन्यो। असार 16 गते बिल पेस भयो। असार 17 गते बिलको भुक्तानी भयो। असार 20 गते बाटो गयो। खोइ बाटो पानीले भगायो, खोइ खोलो, खोइ पानी सुक्यो। बस यही हो हामीले जानेको उखान। र यति साह्रो दर्दनाक अवस्था, बाहिर जाऊ अवस्था त्यस्तै छ, भित्रको अवस्था अब माछा पोखरीमा के भयो, मेलम्ची कति पूर्वाधार कति अरब खर्च गरेर मेलम्चीको पूर्वाधार तयार भयो र काठमाडौँको सारा बाटो खन्ने काम भयो र चाहिँ माछा पोखरी किन डुब्यो अहिले? त्यहाँ माछै पाल्नुपर्ने भएर डुब्या हो कि त्यस्तो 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 संयन्त्र बन्यो कि चाहिँ त्यो चाहिँ नि अब मेलम्चीको पानी सुक्यो, घर घरमा धारा आएको छैन, जुन दिन पानी आउँछ लेदो आउँछ, 15 दिनमा एकचोटि 1200 को बिल आउँछ। यो कार्यक्रम रेकर्ड गरिरहनु पर्दा यही स्टुडियोको पेरिफेरीमा मैले डुल्दाखेरि बिहान पानी आएको छ, बत्ती थिएन, तान्न सकिएन र पानी बाल्टीमा हेर्दाखेरि लेदै लेदो छ, बाल्टी हेरिसक्नु अवस्था छैन, त्यो पानी हाल्ने कि फाल्ने कि के गर्ने? 15 दिनमा एकचोटि आएको बिल आउँछ 1200, 15 दिनमा एकचोटि आएको लेदो पानी, त्यो एकपटक मात्रै होइन, फेरि यो पटक पटक हो, एक महिना होइन, 2 महिना होइन, 5 महिना होइन, 6 महिना होइन, वर्ष होइन, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षदेखि भएको अवस्था यही हो। लेदो आउँछ पानी र 12 दिनमा एकचोटि आउँछ, 1200 को बिल आउँछ। त्यो लेदो पानी कपडा धुने कि खाने कि ट्याङ्कीमा हाल्ने कि नहाल्ने कि बाहिर सडकमा पोख्ने कि, अचम्म छ यो अवस्था। अब मेलम्चीको पानी मुहान सुकाइसकेको अवस्था छ र मेलम्चीको पाइप फुटेर बालाजु माछा पोखरी को वरिपरि बस्ती कोठा मान्छे रोकिएको, बन्दी भएको, पसल डुबेको अवस्था छ। पसल त डुब्यो, वर्षाले आकाशको पानीले पनि डुब्यो, घर डुब्यो, आश्रमहरू आश्रयस्थलहरू डुबे र तमाम चाहिँ नि खोलाबाडी घर घरमा बाटाघाटामा पसे। हाम्रो संयन्त्र, सुशासनको संयन्त्र। अब त्यो त प्राकृतिक वितण्डा भयो होला, हाम्रो सावधानी कम भयो होला। अब मेलम्ची पाइप फुटेर कोठा नै बगाउने हाम्रो सावधानी कम मात्रै भनेर चित्त बुझ्छ होला। हाम्रो कस्तो संयन्त्र हो? हामी 3 दिन 4 दिनमा पेमेन्ट गर्छौँ र बाँकी भुक्तानी पनि धेरै बाँकी छ संसारलाई दिनलाई। देश नै 2-3 खर्बको उधारोमा चले अवस्था सुनिन्छ सधैँ र पूर्वाधार हेर्दा यति कमजोर छ कि चाहिँ नि अब त्यो पूर्वाधारले खासै काम गरेको अवस्था छैन। अब हामी चाहिँ नि के छ भन्दाखेरि हामी मिल्छौँ, आवश्यक पर्दा कहिले 81 सालमा हुन्छौँ, आवश्यक पर्दा कहिले हामी 75 सालमा फर्किन्छौँ, आवश्यक पर्दा 76 सालमा फर्किन्छौँ, आवश्यक पर्दा हामी अहिले हाम्रो नेतृत्व, हाम्रो राजनीति अब हाम्रो भोटले गरेको भन्नाले हामी नै भनौँ न, हामी अहिले चाहिँ नि करिब 48-49 सालतिर फर्किएका छौँ, जसले चाहिँ दुई महाराजहरूले नेतृत्व गर्नलाई छुट भएको अवस्था थियो। यो के अरे 55, 56 अथवा 62 सालको पछि। अब यी दुई महाराजहरू ठिक छैन भनेर तेस्रो महाराज आयो, जङ्गल गयो। दुई श्रीहरू ठिक छैनन्, दुई श्रीहरूले चलाउन सकेनन्, सुशासन दिन सकेनन्, यिनले मिलिजुली देश भत्काए, यिनले मिलिजुली देशलाई चपाए, यिनले मिलिजुली चाहिँ नि देशलाई बन्धकी बनाए भनेर दुई महाराजको विकल्पमा तेस्रो महाराज उदय भयो। तेस्रो महाराज उदय भएपछि उसले आफूले सिधै सिंहदरबार छिर्न नसकेर पहिले जङ्गल गयो। लामो समय उसले जङ्गलबाट र विदेशबाट चाहिँ नि आफ्नो कार्य सञ्चालन गर्यो र चाहिँ नि उसले के गर्यो सबैलाई थाहा छ र ऊ चाहिँ नि ब्यालोट बिना नै ऊ सिंहदरबार छिर्यो संसदमा र उसले पत्याए सबै जनताले, उसले यस्तो संयन्त्र बनाइदियो कि चाहिँ सबै कुरा अब स्वर्ग हुन्छ भनेर देशलाई। आखिर स्वर्ग त कस्तो भने नि मृत्युपछिको स्वर्ग भए जस्तो भयो। र चाहिँ नि अब तेस्रो श्री महाराज अहिले ढल्यो, फेरि तेस्रो श्री महाराज फर्किएर ढलेर अनि पहिलो श्री 1 र श्री 2 मा अहिले चाहिँ नि हामी गएका छौँ। यदि यो पहिलो श्री 1 र श्री 2 नै कायम गरेर भइरहनु थियो भने यो देशभरिको 20 वर्षको वितण्डा किन? यो देशभरि पाल्न नसक्ने संयन्त्रको सङ्घीयता किन? यो देशले धान्नै नसक्ने महँगो गणतन्त्र किन? त्यो गणतन्त्र जसले जनै लागेको छ कि छैन थाहा छैन, त्यो गणतन्त्र अनि दैवी पीठमा जान्छ कि जाँदैन, त्यो गणतन्त्र पुजारी उपासक हो कि होइन, त्यो गणतन्त्र भोलि त्यो गणतन्त्रको माउ चाहिँ भोलि क्रिस्चियन आउन सक्छ कि सक्दैन संविधानले खोले अनुसार, त्यो गणतन्त्रको माउ मुस्लिम आउन सक्छ कि सक्दैन त्यो चाहिँ संविधानले भने अनुसार। त्यसैले भीमसेनलाई पसिना किन आयो भन्ने कुराको चाहिँ हामीले आकलन गरिराख्नु परेन, हामी सबैलाई स्पष्ट भइसकेको अवस्था छ। हामी भन्छौँ सुशासन र सेवा प्रवाह, नागरिकले अहिले सुशासन र सेवा प्रवाह होइन, दुशासन र सेवा अप्रवाह गरिरहेको अवस्थाको ज्वलन्त उदाहरण त एक व्यक्ति मर्दाखेरि काठमाडौँ तमाम उपत्यकाको संयन्त्र कोल्याप्स भएकोले पनि बताउँछ। यो कस्तो किसिमको राजनीति र कस्तो किसिमको सङ्घीयता र कस्तो किसिमको चाहिँ यो चाहिँ सुशासन हो। एउटा देशमा घटिरहेका काण्डहरूको जसरी ढाकछोप भएको छ र काण्डहरूको चाहिँ स्रोत पत्ता लाग्न सकिसकेपछि व्यक्ति परिवर्तन गरेर थामथुम गर्ने अवस्था र नयाँ पुस्तालाई राजनीतिक हस्तान्तरण गर्नै नसक्ने अवस्था किन? नयाँ पुस्तालाई राजनीतिक हस्तान्तरण पटक्कै हुन लागेको छैन र एउटा एउटा नाम दिएर बालेनलाई हदैसम्मको चाहिँ नि कष्ट दिइरहेको अवस्था छ। बालेनको डोजर उफ्रिरहँदाखेरि अनि ऊ माथिको चाहिँ नि असह्य पीडाहरू चाहिँ नि के देखियो थापाथलीमा, के देखियो न्यु रोडमा, त्यो हामीलाई थाहा छ। र र चाहिँ नि अब त्यही बालेन नभइकन माछा पोखरीमा उद्धार हुन नसक्ने, त्यही बालेनको डोजर नभइकन, क्रेन नभइकन 16 खुट्टेको मोटरसाइकल बाहिर आउन नसक्ने यी अवस्था। अब नयाँ पुस्तालाई राजनीतिक नेतृत्व हुनै सकेको छैन। मैले एउटा उदाहरण यहाँलाई प्रस्तुत गर्न चाहन्छु। फ्रान्सका प्रधानमन्त्री ग्याब्रियल एटाको उमेर जम्मा 34 वर्षको छ। आयरल्यान्डको चाहिँ नि लियो वडार्कर भन्ने व्यक्तिको प्रधानमन्त्रीको उमेर 44 वर्षको छ। एन्डोरा जो चाहिँ प्रधानमन्त्री जेभियर जायरा भन्ने छन्, उनको उमेर 44 वर्षको छ। भुटानी राजा जसलाई भनिन्छ नामग्याल, उनको उमेर 43 वर्षको छ। उत्तर कोरियाका किम जोङ जसलाई भनिन्छ, जसले नेतृत्व लिइरहेको छ, उसको उमेर 40 वर्षको छ। अनि कतारी राजाको पाउ ढोग्यौँ हामीले, बिदा पनि गऱ्यौँ क्यारे सार्वजनिक। कतारी राजा अमिर यहाँ आएका थिए, अल थानी, उनको उमेर 43 वर्षको छ। अब चाहिँ नि हाम्रो उमेर कति छ हेरौँ, हाम्रो किडनी कतिवटा छ हेरौँ। अब हाम्रो चाहिँ नि हामीले चाहिँ नि निजामती कर्मचारीलाई कति सालमा बिदा दिन्छौँ, 58 वर्षमा यी काम नलाग्ने हुन् भनेर। अनि शिक्षा क्षेत्रमा कति वर्षमा बिदा दिन्छौँ, 63 वर्ष भएपछि you're out भन्छौँ, काम लाग्दैन तिमी भनेर बिदा दिन्छौँ। अनि न्यायालयमा 65 वर्षपछि you're kick out भन्छौँ, बिदा दिन्छौँ, तिमी काम लाग्दैनौ भनेर। अब हाम्रो नेतृत्व पुस्ता चाहिँ जहिले पनि काम लागिरहने, आर्यघाट गइसकेपछि नि अनि त्यही चाहिँ नि फेरि पैसाको नै झन्डाले पुर्नुपर्ने। अनि अब ऊ गयो, मृत्यु भएपछि उसको नाममा संस्था खोलेर राज्य कर त्यहाँ चाहिँ डुबाउनु हाल्नुपर्ने अवस्था कसरी सुशासन हुन्छ त? हामी त दर्शकवृन्द बडा अचम्म लाग्छ। यहाँ हाम्रा 14 हाम्रा धेरै दलहरू क्रियाशील छन्, संसदमा नेतृत्व गर्ने धेरै दलहरू छन्, सयौँ दलहरू छन्, त्यसमा पनि भनौँ 119 दलहरू छन्। 14 दल मुख्य सक्रिय छन् र 14 दलमध्ये 9 दलका नेताहरू वृद्ध भत्ता खान तयार छन्, लालित छन्, उमेर उनको योग्यता पुगिसकेको छ। तर पनि चाहिँ नि यो चाहिँ नि कोही त 80 वर्षका पनि छन्, तर यिनले सत्ता छोड्न चाहेनन्। र पछिल्लो जुन चाहिँ नि एउटा नयाँ चाहिँ नि एउटा जाँगर देखाउँदै आएको को पनि नाना थरीका वितण्डाहरू चाहिँ देखिएको अवस्था छ। र बालेन पश्चिम काठमाडौँमा केन्द्रमा बालेन, सुदूरपश्चिममा हमाल, पूर्वमा हर्क आइरहँदाखेरि यी तिनैजनालाई सप्रेस गर्ने, दबाउने काम चाहिँ नि कति कहाँबाट भइरहेछ कि जनताले यिनको नेतृत्व पूर्व पश्चिम बिचको भागमा एउटा स्याम्पल पठाइरहँदाखेरि र जनताले वाइ वाइ गरिरहँदाखेरि पनि उनले भोगेका कुराहरू के कस्ता छन्, सुशासनको यथार्थ चित्रण यहाँहरूलाई अवगत छ। अब दर्शकवृन्द, समयले हामीलाई बिदा दिएको छ। आजको कार्यक्रमबाट बिदा पाउँ। हस्, नमस्कार।